नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेकपाका लागि अवसर र चुनौती दुवै भएको अध्यक्ष दाहालको तर्क, भन्छन् अहिले केही गर्न नसके इतिहासले धिक्कार्छ। किर्ते तमसुक गरी सहकारीका व्यवस्थापकले नै निकाले ऋण, करिब 85 लाख रुपैयाँ हिनामिना। गाँसबास र कपासको आधारभूत आवश्यकता नै पूरा गर्न कठिन भएको प्रदेशसभा सदस्यहरूको गुनासो, क्षेत्रगत वस्तुस्थिति हेरेर समस्या सम्बोधन गरिनुपर्ने धारणा। ला लिगाको पहिलो खेलमा बार्सिलोना विरुद्ध बिलवाओ 1-0 गोल अन्तरले विजयी, मेस्सी बिनै मैदान उत्रिएको बार्सिलोनाको खराब नतिजा। र भारत पाकिस्तानको पछिल्लो विवाद राष्ट्रसङ्घको सुरक्षा परिषदमा एकतर्फी फैसला मान्य नहुने चिनिया राजदूतको भनाई। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताका लागि चित्त नबुझेका कतिपय कुराहरूमा निर्णय लिनुपर्ने बाध्यता रहेको बताएका छन्। राष्ट्रिय चिकित्सक सङ्घ र नेपाल प्रगतिशील चिकित्सक सङ्घले शनिबार काठमाडौँमा गरेको अन्तर्क्रियामा उनले कतिपय अवस्थामा आफूलाई पार्टी एकता नगरेको भए ठिक हुने थियो कि भन्ने अनुभूति हुन थालेको बताएका छन्। नेकपाको सचिवालय बैठकको लामो छलफलपछि महत्त्वपूर्ण कुराहरूमा निर्णय लिएको भन्दै अध्यक्ष दाहालले कतिपय विषय पार्टी एकतालाई बलियो बनाउनका लागि गरिएको स्पष्ट पारेका छन्। कम्युनिस्ट पार्टीका लागि अवसर र चुनौती दुवै भएको भन्दै उनले अहिले केही गर्न नसके इतिहासले धिक्कार्ने बताएका छन्। अध्यक्ष दाहालले यस्तो अवसर सधैँ नआउने भन्दै सरकारका कामलाई व्यवस्थित र प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्।
हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्यौं। कहिलेकाहीँ हामीलाई लाग्छ यसो नगरेको भए बरु चाहिँ हामी कहीँ न कहीँ विकल्पहरू रहिराख्थे कि, झन् सबै विकल्प सकेर हामीले सफलता प्राप्त गर्न सकेनौँ भने त कम्युनिस्ट आन्दोलन र राष्ट्रकै भविष्य पनि बर्बाद हुने हो कि भन्ने चिन्ता पनि हामीलाई बेला बेलामा लाग्ने गरेको छ। यही चिन्ताको कारणले अप्ठ्याराभन्दा अप्ठ्यारा समस्या पनि हामीले हल गर्नतिर पनि पहल गरेका छौँ। तपाईँहरूले हिजोको मात्रै हाम्रो सचिवालयको बैठकको निर्णय सुनिसक्नुभयो। आज यहाँ मैले अघि भने विदेश विभागको उपप्रमुख हुनुहुन्छ, स्वास्थ्य क्षेत्रको प्रमुख हाम्रो राजेन्द्र पाण्डेजी र उपप्रमुख अञ्जना बिसङ्केजी हुनुहुन्छ। हिजोकै निर्णयबाट हुनुहुन्छ। मलाई खुसी लाग्यो, हिजो निर्णय भयो, आज कार्यान्वयन भइहाल्यो।
त्यसैगरी अध्यक्ष दाहालले चिकित्सकहरूले आफ्नो पेसालाई मानवतासँग जोडेर काम गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। पेसा सुरक्षित, लोकप्रिय र मर्यादित बनाउन सरकारले सहयोग गर्ने भन्दै चिकित्सकले पनि बिरामीलाई वस्तु नठानी मानवीयतामा रहेर काम गरे समाजवाद उन्मुख देश बनाउन सकिने बताएका छन्। अध्यक्ष दाहालले विश्वमै स्वास्थ्य क्षेत्र पुँजीपतिले चलाएको भन्दै स्वास्थ्य क्षेत्रलाई समाजवाद उन्मुख गराउने चुनौती रहेको पनि बताए। सप्तरी खडक नगरपालिका स्थित साना किसान कृषि सहकारी संस्थाका व्यवस्थापकले सेयर सदस्यको नाममा किर्ते तमसुक गरी 85 लाख रुपैयाँ ऋण निकालेर हिनामिना गरेको तथ्य सार्वजनिक भएको छ। शाहले 21 जना सेयर सदस्यको नामबाट किर्ते तमसुक गरी 85,04,000 रुपैयाँ ऋण निकालेका छन्। यसैगरी असुलीबाट जम्मा भएको संस्थाकै 3,94,000 रुपैयाँ समेत गरी करिब 88,79,000 रुपैयाँ हिनामिना भएको सेयर सदस्यहरूले दावी गरेका छन्। 2063 सालमै भएको उक्त घटना कतिपय सञ्चालक समितिकै सदस्यका कारण गुपचुप राखिएको थियो, तर तोकिएको समयमा समेत शाहले रकम फिर्ता नगरेपछि सेयर सदस्यहरूले व्यवस्थापक शाहको यो हरकत बाहिर ल्याएका हुन्। यसरी सेयर सदस्यको नाममा ऋण लिएको तथा संस्थामा जम्मा भएको रकम आफूले हिनामिना गरेको शाहले स्वीकार समेत गरेका छन्। सन् 2030 सम्म दिगो विकासका लक्ष्य प्राप्त गरी मुलुकलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने सरकारको घोषणा कार्यान्वयनका लागि भन्दै राजधानी केन्द्रित छलफल भइरहँदा प्रदेश सभाका सदस्यहरूले भने घाँस, बाँस र कपासको आधारभूत आवश्यकता पूरा गर्न नै कठिन भएको गुनासो गरेका छन्।
नियमित आकस्मिकताको रूपमा देखिएको बाढी, पहिरो र डुबानको समस्या मुहान सुक्दै जाँदा एक गाग्री पिउने पानी जोहो गर्न नै मुस्किल भइरहेको भन्दै उनीहरूले ठूला महत्वाकांक्षी योजना र नारा भन्दा पनि क्षेत्रगत वस्तुस्थिति हेरेर समस्या सम्बोधन गरिनुपर्ने धारणा राखेका छन्। शनिबार भएको राष्ट्रिय सभाका सदस्य र प्रदेश सभाका सांसदहरूबीचको अन्तर्क्रियामा सहभागी प्रदेश सभाका सांसदहरूले दिगो विकास लक्ष्य प्राप्तिका लागि भन्दै विशेष प्राथमिकतामा राखिएका विषयका सन्दर्भमा क्षेत्रगत विशेषताका आधारमा प्राथमिकता दिनुपर्ने तर्क गरेका छन्।
सङ्घले चुरे संरक्षण गरिदिनुपर्छ र यो प्रोजेक्टको रूपमा मात्रै होइन, तन मन धन लगाएर चाहिँ हो यसलाई मलाई गर्नु छ भन्ने उद्देश्य राखेर प्रोजेक्ट छ, गरेकै हो नि त, एउटा राष्ट्रपति कार्यक्रम चाहिँ लागू गरिदिएछ, त्यसरी भनेर हुँदैन। चुरेलाई पहिलेको अवस्थामा ल्याउन के के चाहिँ जुलोजिकल सर्वे गरेर, इन्जिनियरिङ सर्वे गरेर के के गर्नुपर्ने हो त्यो सबै अवस्था ठाउँ ठाउँमा ताल बनाएर, ड्यामहरू लगाएर, वृक्षारोपण गरेर त त्यसमा चाहिँ मान्छेको आवागमन रोकेर, कुनै भेग यस्तो छन् कि मान्छेको आवागमन नै रोक्नुपर्ने अवस्था हुन्छ। यी कुराहरू जबसम्म चाहिँ एकदम ताद्रुकताका साथ गर्दैन, त्यहाँ वाटर लेभल पनि तराईको चाहिँ डाउन हुँदैछ, 400 फिटमा जनकपुरमा गइसक्यो।
नेपाल कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको विकासको निम्ति सबै एकजुट हुन आह्वान गरेका छन्। देश विकासको लागि नागरिक सङ्घ संस्था र सरकार एकसाथ जुट्नु पर्ने उनको भनाइ थियो। सानो ठुलो जस्तो सुकै काममा तीन मुख्य पक्षको भूमिका हुने भन्दै पूर्व प्रधानमन्त्री नेपालले नागरिक सुस्थ भए सरकार पनि सुस्थ हुने बताएका छन्। कहिलेकाहीँ धेरै काम गर्ने अपेक्षा गरिएको सरकारले पनि काम गर्न नसक्ने भन्दै तीन पक्षको हातेमालोले ठूला ठूला काम बन्न सक्ने उनको विश्वास व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री नेपालले सरकारले गरेका कतिपय काम लामो अनुसन्धान र तयारी बिना आएको भन्दै चिन्ता पनि व्यक्त गरे। बोल्ने क्रममा कुन काम हतारमा आएको भन्ने स्पष्ट नभने पनि काठमाडौँको विकास निर्माण समयमा सम्पन्न गर्न र धुलो हिलो हटाउन स्थानीय स्तरबाट पनि काम गरिनुपर्ने बताएका छन्।
जनताको भूमिका, सङ्घ संस्थाहरूको भूमिका र सरकारको भूमिका, त्यसलाई भन्छन् 3 in 1। तीनटाको यदि मेल भयो भने धेरै असम्भव ठानिएका, गाह्रो ठानिएका कामहरूलाई पनि सम्भव तुल्याउन सकिँदो रहेछ। जुन ठाउँमा नागरिक निष्क्रिय हुन्छन्, सङ्घ संस्था निष्क्रिय हुन्छ, त्यहाँ वास्तवमा जनताले चाहना गरे, अपेक्षा गरे बमोजिमको काम हुँदैन। सरकारमा एक ढङ्गले, एकहोरो पाराले चल्ने प्रवृत्ति विकास हुन्छ र सरकार पनि कहिलेकाहीँ निरीह बन्न पुग्दछ। राम्रै सरकारले पनि चाहेको कामहरू गर्न सक्दैन। त्यसो हुनाले आपसमा हाते मालो गर्नुपर्ने आवश्यकता छ, आपसमा मिलिजुलिकन काम गर्नुपर्ने आवश्यकता छ।
कार्यक्रममा पूर्व प्रधानमन्त्री नेपालले स्थानीय जनताले आफूले गर्न सक्ने काम पनि सरकार आउला र गरिदेला भनेर नकुर्न आग्रह समेत गरेका छन्। पूर्व मुख्य सचिव विमल कोइरालाले राजनीतिक नेतृत्व दूषित भएका कारण भ्रष्टाचार नियन्त्रण हुन नसकेको बताएका छन्। कोइरालाले कर्मचारी प्रशासनमा बढेको भ्रष्टाचार नियन्त्रणका लागि राजनीतिक नेतृत्वको मुहान नै सफा हुनुपर्ने बताएका हुन्। सधैँ सत्तामा रहेको दलले राजनीति गरेका कारण कर्मचारी प्रशासनले क्षमता अनुसार काम गर्न नसकेको टिप्पणी उनले गरे। राज्य सत्ताले कर्मचारीलाई परिचालन गर्न नसकेको तर्क उनले गरेका छन्। भ्रष्टाचार न्यूनीकरण बिना दिगो विकासका लक्ष्य हासिल हुन नसक्ने भन्दै सबैभन्दा राजनीतिक नेतृत्वका मुहान नै सफा हुनुपर्ने उनले बताएका छन्। राजनीतिले किताकाट गर्ने र कर्मचारीलाई छाडा बनाउने काम गरेको दावी उनले गरेका छन्। कर्मचारीलाई सही ढङ्गले परिचालन गर्न सके नतिजा पनि राम्रो आउने उल्लेख गर्दै उनले त्यसका लागि राजनीतिक इच्छा शक्ति हुनुपर्नेमा जोड दिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। स्पेनिस लिगको नयाँ सिजनको पहिलो खेलमा साबिक विजेता बार्सिलोना अप्रत्याशित रूपमा पराजित भएको छ। डिफेन्डिङ च्याम्पियन बार्सिलोना एथलेटिको बिलवाओसँग 1-0 गोल अन्तरले पराजित भएको हो। लियोनल मेसी बिनै मैदान उत्रिएको बार्सिलोनाले खेलको अन्तिम समयमा गोल खाएको थियो। यता लुइस सुआरेज पहिलो हाफमै रिप्लेस भएका थिए भने 88औं मिनेटमा वैकल्पिक खेलाडीको रूपमा मैदान छिरेका बिलवाओका खेलाडी अरिच अडुरिजले गोल गरेका थिए। 89औं मिनेटमा उनले गरेको गोल नै ला लिगाको पहिलो खेलमा बिलवाओलाई स्पष्ट 3 अङ्क दिलाउन पर्याप्त बन्यो। अब अन्तर्राष्ट्रिय समाचार। भारत प्रशासित काश्मीरलाई दिइएको विशेष अधिकार सम्बन्धी संविधानको धारा 370 खारेज भएपछि यस विवादमा संयुक्त राष्ट्र सुरक्षा परिषदमा छलफल सुरु भएको छ। पाकिस्तानले लेखेको पत्रपछि अनौपचारिक रूपमा बैठक आयोजना गरिएको हो। बन्द कोठामा भएको बैठकपछि संयुक्त राष्ट्रका लागि भारतका राजदूत सैयद अकबरुद्दिनले धारा 370 को मुद्दा भारतको आन्तरिक मामिला भएको बताएका छन्। अन्य देशका लागि यसको कुनै लेनादेना छैन भन्दै उनले भारत सरकारले गरेको निर्णय काश्मीरको आर्थिक सामाजिक विकासका लागि भएको बताएका हुन्। चीनका राजदूतले सुरक्षा परिषदमा आबद्ध देशहरू यस मामिलाको शान्तिपूर्ण अवतरण चाहिरहेको बताएका छन्। कसैको एकतर्फी फैसला मान्य नहुने चिनिया राजदूतको भनाइ छ। संयुक्त राष्ट्रकै प्रस्तावमा यो समस्या सुल्झिनु पर्ने बताउँदै उनले समस्या नसुल्झिए काश्मीरमा झनै खतरनाक स्थिति उत्पन्न हुन सक्ने बताए। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपाका लागि अवसर र चुनौती दुवै भएको अध्यक्ष दाहालको तर्क, भन्छन् अहिले केही गर्न नसके इतिहासले धिक्कार छ। किर्ते तमसुक गरी सहकारीका व्यवस्थापकले नै निकाले ऋण, करिब 85 लाख रुपैयाँ हिनामिना। गाँसबास र कपासको आधारभूत आवश्यकता नै पूरा गर्न कठिन भएको प्रदेशसभा सदस्यहरूको गुनासो, क्षेत्रगत वस्तुस्थिति हेरेर समस्या सम्बोधन गरिनुपर्ने धारणा। ला लिगाको पहिलो खेलमा बार्सिलोना विरुद्ध बिलवाओ 1-0 गोल अन्तरले विजयी, मेस्सी बिनै मैदान उत्रिएको बार्सिलोनाको खराब नतिजा। र भारत पाकिस्तानको पछिल्लो विवाद राष्ट्रसङ्घको सुरक्षा परिषदमा एकतर्फी फैसला मान्य नहुने चिनिया राजदूतको भनाई। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।